यतिले क्षति गरिसक्यो युट्युब क्षेत्रमा। मान्छेहरूको भ्युजै आइरहेको छैन, मान्छेहरू एकदमै तनावमा छन् यतिले गर्दाखेरि नि। च्यानलहरू पनि डिलिट हुन लागेको छ, यति होइन एआईले गर्दाखेरि होइन। सो आज चाहिँ म यता खोकनातिर छु। यताको दृश्य हेर्नुहुन्छ भने यस्तो प्रकारको छ। ऊ माथि प्लेन गइरहेछ होइन। मेरो छोरालाई यहाँ बाख्रा भएपछि पुग्ने रहेछ क्या। बाख्रा देखेर हामी जान चाहिँ अन्तै जान लागेको, तर हामी रोकिन बाध्य भयौँ कि यहाँ मेरो बाबुलाई कान्छा ल हेर बाख्रा भनेपछि हुरुक्कै हुन्छ। अनि बाबाले चाहिँ, यसको बाबाले के अरे बाख्रा किनेर लगिदिनु पर्छ क्या हो अरे के। अब कहाँ उसले कुकुर चाहन्छ, बाख्रा चाहन्छ, बिरालो मन पराउँछ, अनि कहाँ सबै कुरा उ गरेर हुन्छ त होइन, किनेर सकिन्छ त। अनि कुखुरा भयो रामाराम। अनि यो खोकनातिर म चाहिँ पहिला नै आएको। यहाँ घरहरू कस्तो पाँचेर बनेको हुन्छ होइन। अब यतातिर त सिस्टमै यही हो, गाउँघरतिरको जस्तो कहाँ हुन्छ त सहर बजारमा भन्ने अरे। अनि यहाँको बस्नको लागि चाहिँ एकदम राम्रो छ। यतातिर मान्छेहरू चाहिँ बेलुका पख एकदमै यो शीतल ताप्नको लागि आउँछन्। यहाँ सानसानो मन्दिर टाइपको पनि छ होइन। यस्तो बच्चाहरू खेलाउनको लागि चाहिँ दामी छ क्या, किनभने शीतल पनि हुने प्लस के भन्छ त्यो खुल्ला स्पेस के, खुल्ला स्पेस। अनि मान्छेहरू थुप्रो आएर बसिरहेको हुन्छन्। अस्ति पनि आएको थियौँ हामीहरू साँझ पख एकचोटि आएको। अनि बाबुले यहाँबाट खेल्न खेलेको खेलेकै के त्यो अरू पनि साथीहरू आएको थियो नि त। अनि यहाँबाट घरै जान नमानेपछि बल्ल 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 रुँदै रुवाउँदै लगेर गएको। अनि अहिले हामी अन्तै जान लागेको, यहाँनिर बाख्रा देखेर मेरो बाबुले चाहिँ मान्दै नमानेर हामी यहाँ पसेको। अनि सट्ट हजुरहरूलाई पनि यो यहाँको स्पेस यसरी सेयर गरिहालौँ यहाँको ठाउँको दृश्य भनेर नि साथीहरू। मलाई चाहिँ एकदमै राम्रो लाग्छ यस्तो यस्तो ठाउँहरू होइन। हामीलाई त यतातिर यस्तो वातावरण के अब हुन्छ नि, सहर जस्तो फिलै नहुने के यस्तो देख्यो भने। ल हेर्नु त साथीहरू, यस्तो डाँडा काँडा देख्यो भने कसलाई चाहिँ सहर जस्तो फिल हुन्छ र? घरै घरको माझमा चाहिँ बिचमा जङ्गलै यस्तो हो क्या, यो जङ्गलहरूको बिचमा चाहिँ घर भए हो कि घरहरूको बिचमा चाहिँ जङ्गल भए हो, I don't know साथीहरू। अनि यो यतिले गर्दाखेरि यतिको जुन भ्लगहरू आइरहेछ अहिले टिकटक आउँदी होइन, युट्युबमा त्यो यति बाँदरले बोलेको यति राम्रो लाग्छ। अहिले त नर्मल भ्लगहरूभन्दा त्यसको बोली नै मिठो लागिसक्यो क्या। बनाउनेले पनि कस्तो बना हो होइन, कति प्रविधि के मान्छेहरूले कस्तो कस्तो निर्माण गरिसके। हामी भने जताको त्यतै, यो मोबाइल पनि गतिलो गरी समात्न नजान्ने, यसरी समात्न पनि डाक्टर शशाङ्कले नसिकाएको भए मेरो त जुनी खतम नि। मैले क्यामेरै समात्न जान्दैन थिएँ, साँच्ची कुरा भन्दैछु होइन। त्यो ब्याक क्यामेराबाट यसरी यो के भन्छ जेरो यति यतिमा आउँछ भन्ने कुरा नै थाहा थिएन। ल यत्रो वर्ष मोबाइल चलाएँ, तर खालि फोन हान्ने, फोन गर्ने, अनि युट्युबतिर अलिअलि काण्डहरू हेर्ने, अनि त्यसरी टिकटक चलाउने। त्यो टिकटक पनि चलाउन अरूले नै सिकाएको, म्युजिकल्ली भन्ने थियो मैले चलाउँदाखेरि। अनि यसरी मोबाइल चलाउनै नजानेको म मात्रै थिएँ कि हजुरहरू कोही अरू पनि हुनुहुन्छ होइन। सो अहिले चाहिँ अब मान्छेको सबैको सिको गर्ने त हो नि, आफैले जानेको हुँदैन होइन। अनि उसले यो भन्छ त्यो भन्छ, युट्युब चलाउन सिकियो। अनि के साथीहरू, मेन कुरा एउटा कुरा म के सेयर गर्छु भने मेरो छोरीको साथीहरू पनि मेरो भ्लग हेर्दो रहेछन् होइन। मलाई लाज लाग्यो क्या यो भन्न पनि। अनि मेरो नानीको के अरे, मेरो नानीले भनेछ मेरो मामुले के अरे युट्युब भिडियो बनाउनुहुन्छ भनेर भनेर छ। अब उनीहरू त सानसानो बच्चाहरूको लागि त त्यो सुन्न लायकको त हुँदैन, किनभने मैले अरू अरू विषयमा बोलिरहेको हुन्छु होइन। त्यस्तो विषयको कुराहरू बुझ्ने उनीहरूको त उमेर छैन नि त होइन। अनि त्यसपछि मैले सानो किन भने भनेको त, अनि होइन के भयो त मामु, केही नि हुन्न भनेर भने क्या। अनि तिम्रो मामुको हामी बिग फ्यान हो नि भनेर भन्नुभयो अरे। सो मेरो नानीलाई एकदमै खुसी लाग्यो अरे है। एनिवे साथीहरू, मैले खास चाहिँ यहाँको यो दृश्य देखाउन खोजेको हो हजुरहरूलाई होइन। एकदमै बादल लागेको छ, मजाको छ भ्यू। अनि मेरो बाबु चाहिँ उतातिर छ है, यहाँ एकदमै बाख्रा हेरिरहेको छ। बाख्रा हजुरहरूलाई म देखाउँछु अझै। यहाँ सानो घन्टीहरू बजाउन यस्तो रमाइलो। यहाँ बाबु सानो मान्छे अब जाने हो। ऊ बाख्रा भएपछि पुग्यो। मे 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 मे। अब के खान दिनु त यिनीहरूलाई? के चाहिँ खान दिनु साना?
राम राम, यसले त बाख्रा गोठालो नै बनाइदिइहाल्यो नि। यो घर बनाउन लागेको 2-3 वर्ष हुन लागिसक्यो होला, तर यत्तिको बनेछ, मुनिबाटै उठायो होला नि। यो के चाहिँ बन्न लाग्यो होला है, थुप्रो वर्ष भयो नि यो घर बन्न लागेको पनि। सो यस साथीहरू, जति देखाए पनि नपुग्ने छ क्या फेरि। यहाँ चाहिँ डिस मिडिया नेटवर्क लिमिटेड छ। के छाता? ल, यहाँ चाहिँ घाम पनि लाग्यो, छाता ओढ्ने भनेको फेरि बादल लाग्यो, घाम पानी बादल घाम पानी बादल। अहिलेको समयमा त यस्तै त हो नि होइन साथीहरू, परेवा जोडी चराहरू। अनि हामी त फेरि मेरो भिडियो हेर्ने मान्छेहरूले सोच्दा हुन् क्या है, यो साथीसँग हिँड्दैन कि क्या हो, यसको साथी सर्कल छैन कि क्या हो जस्तो पनि लाग्दो होइन। हामी बुढाबुढी भयो भने मेरो साथीहरू छ कि, तर बुढाबुढी बेसी घुम्ने क्या हामी, जहाँ गयो त्यहीँ बुढोले लाने, ल ल ल रेडी भइहाल, ल ल ल रेडी भइहाल भन्ने, अनि हिँडाइहाल्ने कुदाइहाल्ने। अनि त्यही भएर म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँको सिन हजुरहरूलाई पनि देखाउँछु क्या, किनभने सेयर गर्न मन लाग्छ नि त। सो त्यही हो साथीहरू, यस अब भयो, पुग्यो पुग्यो होला नि। मामा फेरि डुलेको डुलेकै गर्नुभएको किन होला यहाँनिरमा। सल र मायाको खेती मायालु जाम यति नमस्ते छाजलो झोरले है। ल साथीहरू, बाई बाई।